नबोल न, सबैलाई तिर्खा लाग्यो।
होइन, ठिक छ।
त्यहाँ आउन मलाई के हुन्छ फेरि, हो कि नै?
सल्लाह गर्नुहोस् तपाईँको।
Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। सो बिहानमा दैनिकी कार्य नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु म। अनि तपाईँहरूलाई एउटा खुसीको खबर पनि छ। अफकोर्स तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ, सानो ज्वाइँ अनि फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ सर र यताको धार्मिक स्थल घुम्नका लागि। त्यो बेलामा यसो पस्छौँ हामी, फर्किने बेलामा जाँदाखेरि त पस्न भ्याउँदैनौँ भन्ने कुरा गर्नुभएको छ, फर्किने बेलामा पस्छौँ भन्नुभएको छ। टाइम मिलाएर पस्न पाउनुहुनेछ I wish. अनि मैले पनि देख्न पाऊँ फेरि। कति असेट लागिरहेको कि, जति कुरा गरेँ जति नजिक हो त्यति असेट लाग्दो रहेछ कि फेरि। अनि त्यही भएर उहाँहरू साँझतिर होला। अनि अहिले चाहिँ हाम्रो सानीमा आज जाँदै हुनुहुन्छ। अनि त्यसपछि अब त्यही उहाँलाई पठाउने अनि छोरीलाई स्कुल पठाउने तयारीहरू हुँदैछ। आमाले खानाहरू रेडी गर्नुभएको छ। म चाहिँ के अरे नुहाइधुवाइ गरेर निक्लेँ। अनि भाइले चाहिँ यसो सानीमालाई पठाउने यताउता व्यवस्था गर्दैछ। अनि त्यसपछि बाँकी कुराहरू अहिले एकैछिनपछि अफकोर्स देख्नुहुन्छ है त।
त्यस्तो नसोच्नु, यस्ता यस्ता बेला पर्दाखेरि हो पर्ने होइन र नआउन्जरी आइन आएपछि हिँड्न जान्दैन त्यो।
होइन होइन, ल ल, भयो भयो भयो, धेरै भयो, धेरै भयो, भयो। होइन, हिँड्न जान्दैन भन्दा पनि यस्तो भयो कि, यसो भयो कि तिमी नभएदेखि मलाई अप्ठ्यारो हुन्थ्यो।
के
किन अप्ठ्यारो हुन्थ्यो भने तिमीलाई च्यात्त छोडिदिएपछि त म त ढुक्क भएँ।
होइन होइन, यस्तै बेला हो कि आउने जो दुःख पर्दा यताउति होइन। अब
कति जाति भयो, कति रमाइलो भयो।
ल
अर्को मान्छे कोही यहाँ सुमसाउनु पर्यो भए त्यति बेला त्यतै चर्कम गरिरहनु पर्थ्यो।
ल त्यो त हो भए पनि थाहा छैन।
त्यो त परेन नि, घरको मान्छे भएपछि त ढुक्क भइयो नि। जति पनि जाति भयो, जति पनि जाति भयो, आरामसित जाऊ।
ल ल ल ल बिना ल
ल ल, सँगै
ल ख्याल गर्नुहोस् आफ्नो।
हजुर ल
फेरि जिरोमा जान चाहिँ जाति हुन्छ क्या, ल ख्याल गर्नु आफ्नो।
ल उहीँ जान्छौँ, जिरोमा गएर बस्छौँ के अरे बाबु।
जिरोमै गएर टुप्पो जिरोमा बसेपछि
अब
हामी आउँछौँ कि उतै अब
ल
उतै आउँछौँ, आउँदा भेट्छौँ के।
ल
सानोहरूले भ्यायो भने पनि यसो पस भन्छु मैले।
त्यो झोला
त उनीहरूलाई नै त्यस्तै छ।
अब भ्याएनन् भने ठिकै छ, छुट्टी चाहिँ छैन,
अहिले तिनीहरूलाई हामीले आएनन् भन्न मिल्दैन, किनभने छुट्टी रहन्छ, यता उता गर्मीमा
छुट्टी छैन।
छोरी
हिँड्न बिमारी हुन सक्छन्।
हजुर
छाता ल्याउनु एउटा है
बेसरी छुट्टी भए तिनीहरूलाई
बुवा
र
आएनन् भन्न मिल्थ्यो होइन बिना।
थिम्छ छाता।
अहिले अब यता उता हिँड्नभन्दा आफूहरू अलिक कन्ट्रोल भएर तिनीहरू बिमारी नहुन् भन्नुपर्छ क्या हामीले, हो नि।
हो अँ हो, त्यही हो त्यही हो।
आएनन् भन्न हुन्न के। यस्तो छ
छाता त उही खोल्चोको उसमा छ कि, खोल्चो झोलामा छ क्या
गर्मी यस्तो छ, अब राम्रोसित
आउँ
छाता एउटा, त्यही लिएर जा हुन्छ।
जाउन्। तिमी बस्छौ के अरे अलि दिन बस्छौ कि अथवा बस्दाखेरि यसो फुर्सद
बस्छु बस्छु। छ
सधैँ ओढ्दै हिँड्दै गर्ने त हो नि हामी।
हुँदा अहिले अब यति होइन, त्यहाँ फुर्सद पनि हुन्न, यता सबै मिलाउनु पनि पर्यो हो नि त।
यहाँ पहिलो फेरि सुर्तीको पोको
त्यो पछि यसो यसो मिलाएर ओके
आउँछ एक दुई दिन धेरै नभए नि दुई दिन जति भोलि
ओके हो त्यसरी आऊ, राम्रोसित ख्याल गर, कतै नजाऊ, त्यतातिर पर्दैन के जान, जान हुन्न के।
अब गइन्न कि
आफूलाई शरीरमा सही छ भने सबै थोक हुन्छ, यताउति हिँड्ने ओर्ने गर्दा कहीँ लोटेला के अर्ला पर्दैन कि त्यता जान,
ल
हो त नि। ल
अरङ्ग छैन छाता
के छैन। ए आउनु होला त्यति जाम,
अब आउन्न कि पानी
एक दिन गरेर पऱ्यो नि
आउनु होला के जाम।
यसो पानी परेर फेरि ज्वरो आयो भने दुखाउँछ।
होइन, त्यहाँ छ के छाता बुवाले दिनुहुन्छ के, त्यहाँ छ।
जाम के आउन्न के, आउन्न आउन्न। यसरी अन्धकार भए
यी के त भेटियो त,
पानी दिने पनि शीतल भयो मलाई नि, हो नि त।
ल के भेटियो कि भेटियो, ल लिएर जानुस्, ढुक्क हुन्छ।
अँ के शीतल पनि भयो पानी आउनु होला क्या अब पर्दैन होला।
अँ के शीतल भयो, आउन्न के आएछ भने पनि राम्रो हो के,
आएर जाउँ
त्यो झोला त भारी हुने भयो नि त सानो मलाई त।
पानी त आओस् बरु, होइन हुन्न ल
एउटा ल्याऊ त्यो ल्याउनु
आमाले एउटा बोक्नु
होइन पर्दैन उनले त्यो लिएर हिँड्नु। ल
तिमी झोला यो झोला अटाएर त सानो, त्यो सानो के थैलो त्यो झोलामा।
के होइन कपडा छ
यसमा अट्दैन।
अँ
त्यत्तिकै पनि मैले त्यहाँ हो, त्यहाँ मोबाइल हात हालेपछि त्यहाँ मिल्छ, त्यहाँ म होइन हो त्यहाँ उ गर्छु मैले, त्यत्तिकै हात हाल्यो मोबाइल उ छ कि त घाँटीमा लाउने
यसमा त हुन्न।
ए ल ल ल।
हो, यत्तिकै हुन्छ कि। ल हिँड्नु क्या हिँड्नु, ल मैले लाउँछु यो लिएर हिँड्नु, ल हो त्यो लिएर हिँड्नु, ए त्यो हिँड्नु त ल
ल ल ल ल
ल राम्रो जानु।
गएँ है भिनाजु गएँ है, ल बस बाबु, ल ल ल ल
ल ल ख्याल गर्नु त, आएपछि बसौँला फेरि, आउँछौँ हामी यसो त।
ल ल बाबु, ल
ल ल
बाबु बस है।
बाई, आमालाई बाई गरिदेऊ।
म पनि नानीको।
म पनि जाने हो भन्नुहुन्छ।
देउरालीमै फुलपाती सोरे
सुर्ता हो
माया हो
झन्झुरो झुरो भो
सन्काइदेऊ कि बोलिदेऊ भनिदेऊ के कुरो हो।
कि बोलिदेऊ कपिराइट नलाइदिए हुन्थ्यो, नत्र राख्नै पाइन्न। साथीहरू तातो पानी लिएर बसेको छु। यिनीहरू दुईजना फेरि मुस्ताङ जाने हुने आज घुम्न। हामी सबै फ्यामिली जानु होला भनेको हामी दुइटा गएर आउँछौँ पहिला भनेर भने। बाइकमा हिँड्न मन लागेर के बाइकमा कुरो बुझ्नु न। हजुर भन।
मलाई जान मन लाग्यो।
कहाँ
कहाँ जान मन लाग्यो?
तिम्रो छुट्टी छैन छोरी? म तिम्रो छुट्टी नभएर म पनि कहीँ जान पाउन्न, हामी त घरै हो।
स्याटरडे।
ल स्याटरडे जाउँला, मुस्ताङ त होइन, अन्त जाउँला, उहाँ जान सकिन्न।
मुस्ताङ मुस्ताङमा।
सुन्यौ तिमीले पहिला खाना खाऊ त, कसैको नभए बाइकमा जा, बाइकमा जान मन लागेको खुब।
कहाँ जाने तिमी स्याटरडे? होमवर्क गरेर भ्याउनु पर्दैन?
It's okay, हामी फेरि पछि फ्यामिली फ्यामिली जाम्ला।
मुस्ताङ मुस्ताङ कहाँ र?
अनि भ्लगको क्लिपहरू खिचेर ल्याएस् राखौँला भनेको छु, तपाईँहरूलाई सेयर गर्नेछु।
मुस्ताङ कहाँ र? मुस्ताङ कहाँ र?
कहाँ हो कहाँ हो के छोरी, जाऊ त खाना खाऊ त पहिला, खाना खाऊ त, 10 मिनट बाँकी छ क्या।
एप्पलमा।
अँ खाना खाऊ। सानोहरूले फेरि पोखरा जाने भने हम दिदी घुम्न, हजुर जसरी पनि हिँड्नुहोस् न प्लिज हामीसित, घुम्न पनि हुन्छ।
म स्याटरडे जान भन्नु न फेरि।
ल ल रोक है, घुम्न पनि हुन्छ, फोटो भिडियोको हामीलाई आइडिया पनि छैन, तपाईँले खिचिदिनुहुन्छ भन्नुभयो। मलाई फेरि अरू कामहरू पनि छ के, अनि अहिले म जान्न, तपाईँहरू घुमेर आउनुहोस्, अब जस्तो जान्नु भएको छ खिच्नुहोस्, अरू कुराहरू आएर गरौँला त भनेछु, हेरौँ कस्तो हुन्छ।
टुटु मामानी बेला भयो।
ए अँ तिमीहरू त आज मुस्ताङतिर जाने हो अरे।
जाने हो नि।
ए अँ ए अँ
तिमी झोला ल्याऊ क्या, झोला प्याक गर न, एक दुईवटा कपडा राख।
झोला प्याकै।
ल यसलाई चाहिँ हामीले यहाँ ठोक्कियो, जतिखेर पनि मजाले हेर्न मिल्ने ठाउँमा के ट्याक्क भएन र बुवा, भयो नि, त्यही त नि।
एकदम भएको छ, ठिक छ।
यहाँ ठिक छ, हेरिराख्न पाइन्छ। दुइटै मुसुक्क मुसुक्क मुस्का छन्। अब यही हेर्ने, भिडियो कल गरेको हेर्ने, त्यति हो।
त्यही।
एक एक वर्षमा आउनु पाएछन् भने त ठिकै छ के अरे। ल भइहाल्यो। म चाहिँ अनि भुन्टीको कपडाहरू रेडी गर्दैछु के, कोही यता छुट्टिएछन् कोही उता छन्, अनि त्यही भएर जति पनि छन् यहाँ कपडाहरू जुन चाहिँ अहिले लाउनलाई इम्पोर्टेन्ट छ नि उसको लागि, त्यो चाहिँ मैले एक झोला बनाएर राखिदिन्छु, ताकि यताउता फेर्न ओर्न पाओस् भनेर के। अनि अहिलेसम्म त कुर्ताहरू लगाइराखेको छु, बट हुन्छ नि नाइट ड्रेसहरू के पनि थिएन कि सानोसँग, सबै यहीँ थियो। त्यही भएर म चाहिँ एक झोला कपडा रेडी गरिदिन्छु, आएको बेलामा लिएर जान्छु नि त। उहाँ युज हुन्छ नि, यहाँ कति धेरै छन् कि कपडा। क्युट के। ए अँ बटन दाबेपछि फ्याट्टै हो। राम्रो खुसी हुने भयो त्यति देखेपछि। ल ठिक छ, ल ल
अर्को ल्याएको।
आमालाई भर
हो के हामीलाई नि त हुन्छ नि, हुन्छ।
यस्तो त मैले
आमालाई लाउला है राम्ररी। कति खुसी हुने होला यति देखेपछि।
त्यस्तो बेला
मलाई हुन्न अरे आमाले, फेरि तपाईँलाई जिस्किआएको के।
त्यस्तो के उडेको होला त्यो बुढीले भन्दा यहाँ त त्यस्तो
तिमीहरू कतिखेर जाने हौ त?
अब खाना खाएर सलक्कै
भोलि आउँछौ कि बस्छौ?
भोलि बेलुकी हामी यहीँ टक्रा।
साँच्चै आशिषले पर्सि आउँछौँ भने खान।
त्यस्तै पानीले गाह्रो भयो, यताउता बाटो भयो भने पर्सि हो, नभए बेलुकी त भोलि यहीँ आइन्छ कि।
ल ल ठिक छ ल। साथीहरू म तपाईँहरूलाई कि एउटा आइडिया पनि दिन्छु। मैले खासमा यहाँ मिलाउनु लागेको थिएँ कि म ट्याकटुक अलिअलि मैले आफूलाई मिलाएँ, त्यसपछि यता पुसपास गर्न पर्ने थियो त्यो गरेँ। अनि हजुरले के यस्तो स्टिकर हुन्छ नि, यो झ्यापझुप निकाल्न पर्यो भने यो यत्तिकै च्यात्यो भने पुरै सेतै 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 हुन्छ, यो पुरै मस्त आउँदैन के। यसलाई के गर्ने भने हल्का यसलाई तताइदिने के, यसरी होइन, यसरी हल्का तताइदियो। अनि त्यसपछि यो तात्यो, तातेपछि यसलाई यसरी निकाल्नुभयो भने सी यो डेली युज गरेको गिलास है जस्तो हुन्छ के, नत्र त्यत्तिकै च्यात्ने पनि कस्तो हुन्छ थाहा छ? यी यस्तो हुन्छ कि। त्यही भएर यो आइडिया के यो तपाईँहरूका लागि पनि एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन। यो कति नराम्रो देखिन्छ, यो फेरि माझ्दा पनि जान्न कि त्यति सजिलो, त्यही भएर मस्त आउँछ कि। म चाहिँ साफसफाइ गर्दैछु, राम्रो बनाउँदैछु।
अनि
साथीहरू ब्याग पनि पाएँ मेरो मेकअप प्रडक्टहरूले।
ए ल ल ल ठिकै छ।
यसलाई
अब यहाँ खाना बसाल्ने त होला नि छोरी।
टेढी। साथीहरू लस्सीको तयारी भयो, फ्रुटहरू भयो, मिठाईहरू छ।
अब सबैको
काँसको थाल ल्याउकान्छु, धेरै चाहिँ छ यो त म धेरै बनाएको छु कि।
कुनै बाक्लो देखिया।
काँसको ल्याउ त बाबु, कान्छु काँसको थाल।
ओइ ए चन्दा, तिमीहरूमा त उस्तै उस्तै भएन नि।
सेम सेम होइन,
आउन एकपालि हात पगरौँ।
यहाँ भेन्डा रहेछ,
आउन आउन,
के रहेछ र आप्पा गर्ने भन्छु, यहाँ फुर्सदै छैन मान्छेलाई।
यसो राख्नु नि तल।
ल
यहाँ आउन।
2 3 4 5, अरू गिलास ल्याऊ, अरू गिलास ल्याऊ छिटो।
लास्टै बिजी आउँदै त। के छ कान्छा, के छ सन्चै छ?
यति बियर भएको छ के?
उस्तै खाके हेर्नु न,
म बिहे छैन, बिहे छैन के,
ओके, सेम सेम।
ल घुमाउ घुमाउ, एकचोटि घुम्नु घुम्नु न, एकचोटि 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 के पुर्र
बियर भयो के तिर्खला छ कि सबैलाई?
पानी पानी।
हेर्नु न, उस्तै खाके दुइटै कपडा हेर्नु।
ए ल ल ल ठिक छ ठिक छ।
एकचोटि एकचोटि दिदी भुर्र के, एकचोटि एकचोटि।
नबोल न, सबैलाई तिर्खला छ कि, चुप्प लाग।
तिर्खा लाग्छ, पानी पानी ल्याइरहनु त।
अहिले गरौँला नि, यहाँ चिसो, यो लस्सी चाहिँ लैदिउँ कि भनेर हो के?
ल ल्याऊ ल्याऊ ल्याऊ।
अनि नानी खै त?
आइ छैन,
आइ छैन। बसालको अनुहार त अर्कै बनाइदिएछ नि।
कुसी खै र कुसी
आएकै छैन।
म त हेर्न
किन त नआएको?
अस्ति आइ आज आएकै छैन।
पोस्टरै हेर्न मन छ त, अर्कै फेस बनाइदियो त
लेख्दै बसेको होमवर्क।
ए
पोस्टर।
भएकै नबोल अब, चुप्प लाग।
केटाहरूले फोटो दिएको।
होइन, ठिक छ एकदम।
यो त दही हो नि त। जयरामजी कि
भएन भएन,
खानु पर्छ कि मेरा कति दुखिया छैन।
के गरौँ, ठिकै नछुनु भन्छ।
बुवाले त जयराम के भन्नुहुन्थ्यो कि।
दिदी यो के गरौँ
सानो मलाई या सुन त, एउटा मरामा राखेर लौ त, अझै अलिकति लौ।
खानु। अँ।
बुवाले पनि अगाडि खानु पर्दैन,
रहेछ कि जानु रहेछ कि जानु नहुने छ नानीले हाँकेर मलाई फोन दियो।
ए।
पुछ कि छि, कति बोलेको र जति पनि छ त्यही।
होइन त्यो भने होइन कि, ल्याउनु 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 राख्नु न दिदी। के होला भने कान्छी दिदी भ्लग हेर्नु भने चाहिँ मलाई फोन गर्नुभएको त्यो रुवाइछन् कि क्या रहेछ।
ल जा छिटो के थप्न जा त, नबोली नबोली।
चल मम्मी थप्नु।
भयो भयो, तिमीले खाऊ।
एउटा।
तपाईँ खानु भएन भने त्यहाँ आउन मलाई के हुन्छ फेरि, हो कि नै?
होइन के पर्दैन, अब भयो, यत्रो खाइयो त नि।
कस्तो कहाँ हुन्छ?
कान्छा पानी लिएर आएको एक गिलास।
ल
उहाँलाई पानी दिनु।
पानी।
हुनु उहाँ बस्नु आएर
गोटैमा पाकेको घरैको हो, आनन्दले खानुहोस्।
घरैको खानु
अरू ल्याइदेऊ छोरी।
ल ल्याउँछु।
के भएछ?
दिदी के गर्दै हुनुहुन्छ?
दुधले देखिएछु बाल बिग्रिया।
अलिअलि पछाडि बिग्रिया।
चिया बनाउँदैछु के, चिया बनाउँदैछु। हाम्रो घरको अर्ग्यानिक सिनकौलीको पात राखेर मङमङती बसा हन।
नजिक आउँदा
अनि
यता को फेरि छुट्टै दुनियाँ छ।
ए सानो सानो
मेरो बेग्लै दुनियाँ छ।
ल ल छुट्टै दुनियाँ छ।
कति बिजी हुन्छ
लिएर आएछ बाहिरबाट।
दिदी, कति बिजी के क्या नु के हो?
चिया
आउनु न,
आउनु भ्याउनु न सानी, आउन आउनु न आउनु न नगर, मैले भ्याउनु न आउन।
यहाँ आउनु।
त्यहीँबाट बोल। आउनु भ्याउनु न आउनु भ्याउनु
उस्तै उस्तै लाग्छ मेरो कपडा, तर फुर्सद भने एक मिनट छैन। आउनु त यसो आउनु न, यसो के एउटा एउटा थोरै चिया पकाउन लागि भगवान् परमेश्वर यहाँ छ।
नो नो बेबी नो। ए चिया छान्ने कता गयो? ऊ त ल्याउ त सानी,
कति ठुलो हो प्लिज के दिदी आउनु न।
भ्याउनु न के सानी, चिया दिन लागेको देखिन हौ।
यसो यसो
तेरो घुम्ने दिन हो, मलाई यहाँ गर्न दे के, जा तँ बस बाहिर गएर।
झन् मोज छ, कति मोज छ।
एकचोटि के आमा मोज छ रे, कति मोज छ रे अहिले। ए छिटो आउनु न दिदी,
है यति चिया दिन्छु र अनि बनाउँला के भिडियो।
दिएपछि हो अन्त हजुरले मैले खानु मन परेन। भिडियो बनाउँदै बस्दै
हो त काँसको हो, हेर त कृतिका। हजुर त्यो उस हेर त, थाल हेर त कस्तो छ, राम्रो छ कि छैन?
आयो आयो एउटा डाङ्ग्रो जस्तो त्यही खिच्न
बाबु त्यसको भ्लग खिचाउ त,
हामी चाहिँ हिँडेको अब यसो तपाईँलाई
फ्यान उता लगाउन लगाइदिनु।
इसोले गयो, ऊ लिएर फ्यान लिएर गयो।
यही लिएर जानुभयो नयाँ फ्यान।
अनि ऊ चाहिँ मेरो दाईको छोरी नानी होइन।
हेलो
कुसुम कुसुम किन नआएको त अनि?
आएकै छैन, देख्दै बसेछु।
ए सानो जाने होइन?
हजुर जाने हो।
हजुर
मम्मीले हो सानो भन्दै आउनु आज।
घुमाउनु पर्ने
ए ल
ठिक छ। के अरे
सानो
हजुर
यहाँ आऊ त। 1 2 3 4 5 ठुला बडाहरू
यो छैन यही हो, यो हो।
दिदी दिदी दुध छैन।
दुध अँ त्यो हो नि, त्यो बाक्लो छ अलिकति, थोरै दही
ल खै र दुध
पानी पानी हाल त पानी।
पानी मिसाऊ त। दुध उसमा छ, फ्रिजमा छ बाबु, ल्याउ निकाल त, ज्वाइँलाई तताइदिनु।
कान्छाले हातबाट असली हो कि
हजुर
सुटकेसमा राख्ने कपडा त्यो राख्ने हुन्छ,
झोलामा छ, झोलामा मैले झोलामा रेडी गरिदिन्छु नि। कान्छु ऊ ज्वाइँलाई दुध तताएर ल्याइदेऊ है त त्यो दिउरामा। के भयो, भाँडो भेटाइनौ र?
यो
के गर्नु पर्यो भन त, मैले भनिदिन्छु।
त पुरानो फर्काइसक्यो।
कुन्नी के
भइसक्यो, बिहा भइसक्यो कि
हजुर हजुर
नराम्रो देखियो।
मान्छे त जुत्तै हुनुहुन्छ नि।
हजुर यहीँ छ,
हो त।
पिर पऱ्यो क्या उषा दिदीलाई।
बुवाले बोलाउनु भएको
त्यही मोटाइमा चाहिँ
त्यो ब्यागमा राख, म नि थन्क्याइदिनु लाग्यो।
होइन दुइटै तिनवटा माथि हो,
ल्याइदिन्छु। राम्रो
के खलेको कि यता हो।
हो र
ए
सर्ट यहाँ आएछ क्या। उता घुम्न जाँदा लाउने कपडाहरू त सबै पछि लगाइन्छ आज।
यो
भोलि कता कता घुम्नुहुन्छ त?
बुटोल हो, पुरै बुटोल, पुरै बुटोल।
मामा घर अनि भैलो घाटतिर
अङ्कलकोमा, मामा घर अनि सेम्ला।
ल्याउनु।
तातो छ,
लस्सी खाएको भर्खर दुध।
तातो। तिमी चाहिने जति लैजाऊ कि।
ल यति
यति हो, मैले लाउँछु
अनि यसो गर्न आएछ कि मलाई कस्तो मुखमा आएछ बिचरा नजानेर क्या के हो मलाई यस्तो नि
तमे
ल
जाऊ जाऊ।
जाल जाल भन्नु
लिएर जाउँ भन्नुभएको छ।
ए लिएर
त्यति त्यो पङ्खा मुनि बस्दा पनि त्यो गर्मी भएर त होला कि त्यस्तो गरेको।
गर्मी हो।
ए अझै एकैछिन बस्नु त्यसो भए।
होइन, ठिक जानु गाडीमा झ्याल खोलेपछि शीतल हुन्छ।
ठिकै छ ल, त्यसो भए जाने हो।
जाम अनि साँझ पनि गर्न छ क्या आज
के गर्न, पाठो काट्ने हो क्या? हो ल ठिक छ।
कार्यक्रम छ नि, म नभइकन हुन्न फेरि भ्याउनु पर्यो।
ए अँ मम्मीले सानो उषा जाने होइन भन्नुभएको थियो।
हजुरले दुःख गर्ने हो क्या बुढी।
आमाले हेर्नलाई बुवाको मोबाइलमा मात्र भिडियो
ल ल ल ठिक छ ठिक छ।
ल चालु गर्नु पछि आउँछ है।
फ्यान बन्द गरेर आउँछ, सबको बन्द गरिदिउँ। छि गयो।
उतातिरको काम सकेपछि अनि यहाँ आउनुहोस् त, त्यो डकुमेन्टहरू पनि सबै तयार गर्नु पऱ्यो। समय छोटो छ, छुन्न छुन्न अब सबै ठाउँ पुग्नु, भेटघाट गर्नै पर्छ। ठिक छ ठिक छ। हस् हस्।
अब हजुर आउनु पर्छ हेर्न।
अब गाउँको गाडीहरू
रोडमा जाने
ठुलो हालत कता देख्छ।
बाबु अब अलिकति पाएको स्कुल पठाउनै पर्यो।
उसलाई थाहा थियो, बिहानै मेरो सानो पुगेको थियो।
जाने जानुभयो।
हाम्रो ठ्याक्क हाम्रो
पछाडिकै
अब त छोडेर जानु भन्नै भएन नि। अब त
सल्लाह गर्नुहोस् तपाईँको पछि
हजुरको जिम्मा त्यसै गर्नुहोस् भन्ने कि।
अब कोही एक्लै आउनुभयो भने नि खोइ भनेर सोध्न र अनि बेसरी पिरलो पार्ने मात्रै हो हामी त, अरू कुरा त सबै हजुरको कुरो हो।
अब त एक्लै जानुहोस् त भन्दै भन्दैनौँ कोही पनि, न एक्लै आउनुहोस् न एक्लै कहीँ जानुहोस्।
उता पनि डकुमेन्ट रेडी भएछ,
ए अँ जानुपर्ने भयो नि बुवा, यहाँ त पुरै रन मन भएको छन् कि
ए
उता त रेडी छ, यता आएको खण्डमा 1 घन्टामा भन्छु।
अहिले त। त्यही त
यहाँ पनि बनाइदिन्छन् त्यो।
बेर त लाग्दैन त्यहाँ गएर कुराकानी गरिसकेपछि।
त्यहाँ बनाउनु पर्ने त खासै त्यही नै हो। अब त्यो 23/2सम्म अविवाहित बनाइदिनु पर्यो।
त्यही अविवाहितको एउटा कागज चाहियो कि
ल
सुटकेस
सुटकेस गइसक्यो,
बुझ्यो।
भान्जा लानुभयो,
बाबुहरूले लिएर जानु।
भान्जालाई त गर्मी त लाग्दैन कि ठिकै छ। अब उहाँ पनि शीतलै छ कि पानी पिउनु, पिउनु नि पानी, पानी पिउनु, पिउनु भयो। त्यो बिचरा ऊ भएर हो के, सानैदेखि नसिकेको भएर हो के भन्नाले भन्नुहुन्छ कि
के बुझ्नु भएन भने
3 क्लाससम्म त पढेका हुन् कि लेख्न पनि जाने नि नेपाली।
विशेष।
अब त्यही यो बोल्दाखेरि हल्का
आलमतिर मजाले पूजा गर्ने नि गर्नुभयो।
माइजू त हाँसेको हाँसै गर्नुहुनेछ।
ल ठिक छ। ऊ पाठो त्यत्तिकै रमाइलो काट्ने हो कि पूजा
माइजू त हाँसेको हाँसै गर्नुहुन्छ भन्नु।
रमाइलो मात्रै हो, रमाइलो मात्रै हो।
गरेरै हो कि कसो?
खै मलाई कुर्ने भनेको थियो कि अब के गर्छु म त्यही गाउँको छिमेकीहरू।
को कोले काट्दै हुनुहुन्छ खास? ए दाइ त जानुभयो उता, दाइ भाउजू
दाइ त हामी यहाँबाट जाने दिने
जागिर हुन पर्यो त्यही त।
जागिर
अब ठिकै छ। अब तपाईँहरू भोलि गएर भेट्नुहुन्छ,
बुटोल 3 ठाउँ छ, 3 ठाउँ
भ्याएर अनि भैरवा जानुहुन्छ क्या हो कि होइन?
भैरवा होइन सेमला।
ए सेमरा, गएर आउँछु।
सेमला
ल ख्याल गर्नु होला
गाँती बसेँ।
ल ल ल ठिक छ, म यहीँ छु, टेन्सन नगर्नु।
नुन पानीले कुल्ला गर्नु। ल ख्याल गर्नु होला।
इसो त अझै आउँछ
लिची खानु छिटो सन्चो
भोलि
भोलि।
भोलि साँझसम्म आउँछौँ होला भन्दैछन्
इसु भोलि साँझ आउँछ या फेरि पर्सि आउँछ कि, त्यही हो। किनभने भोलि आउँछु त भनेको छ, अब के गर्छ।
तिनीहरू, अब घुम्ने
ल ल हस् ल
भन्दै गएका छन्। हस् हस् दाजु, ल ठिक छ ठिक छ ठिक छ, ख्याल गर्नुहोस्।
हुन्छ हुन्छ चाहिँ, ल ख्याल गर्नुहोस् आफ्नो पनि, सानीको पनि, सबैको घर परिवारको पनि।
ल
ल
हुन्छ।
ख्याल गर्नु होला।
ल ल
गरौँ न, हाम्रो घर जाँदैछ।
इसुले ल्यायो। यो त एकदमै चाहिएको थियो कि मैले अस्तिको त्यो हुणलामा किन्न पनि बिर्सेछु कि फेरि।
यिनीहरू अलिक छोटा सेना ल्याएको थियो।
होइन ठिक छन् ठिक छन् ठिक छन्, मैले अस्ति ल्याइदिएका टाइट भएन, यो चाहिँ एकदम ठिक छ। उही मेरोबाट ल्यायो। ल भयो भयो, दुई दुईवटा भएपछि
यो वापस भयो कि
आमाले खोक्नु भएको बेस नि। ल भयो भयो, दुई दुईवटा भएपछि यो पनि नभई भएको थिएन के।
यो पनि त्यसैमा राखेर भित्र राख्यो।
ल ल त्यसैमा राख्छु। हुन्छ। जानुभयो साथीहरू, सबैजना जानुभयो। यति प्यारो, यति यति गति लाग्यो सबैजना, यति माया लाग्दा होइन, आमालाई कति माया गर्ने। आमा एकदम इमोसनल हुनुभएको थियो। नरुनु के, हाम्रो घर जाँदैछन् नि त, हामीले लिएर जाँदैछौँ भन्नुभयो। कति खुसी लाग्यो, कति खुसी लाग्यो। हुन्छ, आमालाई रुगा लगाएको अनि ज्वाइँले त लिची खानामा ठिक हुन्छ अरे, घरै फलेको लिची ल्याइदिनु एक झोला।
बोल्नै सक्नु
ऊ आयो आयो, उफ्रिँदै आएछ। छाता लिएर गएको, छोड्छौ भनेको लिएर आयो है। दिप्ती आयो। ल हामी चाहिँ यी फिनी खाँदै बस्दै गरे, हाम्रो रमाइलो छ। बल्ल लगेर हामी पनि बस्नु फुर्सद पाएको। मलाई के हो के हो फुर्सदै हुँदैन, यिनी पनि अब टिचिङ गराउने मान्छे स्कुलतिर बिजी, फुर्सदै छैन। त्यही कुराकानी भएको क्या साथीहरू, यो के चिज हो, न स्वाद छ न केही छ, यसैलाई बनाउन सबैभन्दा बढी मेहनत लाग्छ। नबनाइ पनि नहुने अरे के यो। असाबर मिठो हुन्छ नि, लामो समयसम्म रहन्छ।
धेरै मिठो रहन्छ पनि।
यसको र चिनी रोटीको त कसम कुनै अर्थै छैन।
चिनी भएर गुल्ले हुन्छ क्या अलिअलि रुचाउनेलाई त, गुल्ले रुचाउनेलाई त
हो हेर त, पिठोमा पनि चिनीले मुस्ने आइछ, पानी हाल्ने हुन्छ, माथिबाट पनि चिनी चाहिँ थोपार्ने हो फेरि।
पुरै चिनी अब।
अनि त्यो पनि राम्रो मान्ने हो, मिठो मानेर खाने हो।
यो त अब नुन हालिदियो भएर हुने, नुन हालिदियो भएर नुनले नुनले हुने।
खाना नि खासै खान्नन् के, खाना हुन्थ्यो त्यसरी भए। खाना पनि धेरै खान्नन् कि त्यो चिनी रोटी त झन्।
अब
जति भने पनि फेरि खाइछौँ। कहाँ जानेहरू मधु तिमी
पाल्पा
कहिले?
स्याटरडे।
स्याटरडे? है अब पाल्पा भन्ने ठाउँ पनि दिमागमा रहने भयो होइन? कहिलेको स्याटरडे?
अब
किन एक्कासी पाल्पा जान मन लाग्यो त?
लिची खान र सानो दिदीलाई भेट्नु।
लिची खान र सानो दिदीलाई भेट्न
ओहो, कहाँबाट गइन्छ थाहा छैन, त्यसै अझ पाल्पा जान्छु। मेरा बाबा, ए मेरो सुन्नुभयो बुवा?
एक्लै भए पनि पठाउनु, तर जाने म कहाँ।
के अरे टुटु फेरि भन्दै हुन्,
के भए पनि जान्छु, तर म त जाने हो।
एक्लै भए पनि पठाउनु तर म त जाने हो अरे। सानो दिदीले भ्लग हेरेर खुसी हुने भई।
अनि लिन आउनुहुन्छ तिमीलाई, अब लिएर जानुहुन्छ। छुट्टीमा जाऊ के?
त्यही त छुट्टीमा त अनि।
टेस्ट चलिरहेछ।
टेस्ट चलिरहेछ होइन र छोरो? यो पनि सानो दिदीले ल्याइदिएको लिची त हो नि।
यिनीहरूको त एकै दिन छ, सबैको टेस्ट एकै दिन हुन्छ।
आज थियो कि नै टेस्ट?
छैन।
अब भोलि हो न?
होइन,
भोलि होइन?
भोलि क्विज हो।
ए ल ल। साथीहरू, यो मेरो सानी भुन्टीले लिएर आएको एउटा प्याकेट रहेछ। यो रामेन होला सायद होइन। अब यहाँ सबै यो कोरियनमा लेखेको हो कि जस्तो लाग्छ मलाई, जापानिज होइन यो, हो कि जापानिज हो कि के हो अब बुझिँदैन। सिन रामेन, सिन रामेन तलपट्टि लेखेको रहेछ होइन, ऱ्यामियन रहेछ क्या हो। वडेवा तपाईँहरू उता बस्नेहरू सबैलाई थाहा छ होला। मलाई एकदम भोक लागेको थियो कलक्कै सास पर्ने बेलामा, अनि सानीले खाम न खाम न भनिरहेको थिइन्, अनि खाने मेसै परेन। अनि एक प्याकेट छ यहाँ। त्यसपछि आज चाहिँ धेरै वर्षपछि म यो करेन्ट रामेन भनेपछि एकदम डराउने मान्छे हो कि, किनभने पहिला एकैछिन घर छँदाखेरि दिउँसो नास्तामा खाइयो यो बेससँगै भाइरल हुँदाखेरि के करेन्ट नुडल्स भनेर। त्यसपछि त्यो सन्चो भएन त्यो त्यतिखेर होइन। अनि चट्टै यो जङ्क फुडहरू सबै छोडेको थिएँ। तपाईँहरूलाई मेरो हेल्दी लाइफस्टाइल उहाँको थाहा छँदैछ। सो मैले चाहिँ तर मैले धेरै वर्षमा मैले आज यो सानीले ल्याइदिएको यो खानु होला है दिदी भनेको थिएँ कि, अनि त्यो खाँदैछु, बनाउँदैछु अहिले मैले होइन। बोइल गरेँ, थोरै छोरीलाई पनि दिन्छु अनि थोरै भाइलाई पनि दिन्छु। र फर्स्ट टाइम एभर खाँदैछु, त्यो पनि यसले। मलाई यो चलाउन पनि आउँदैन, यस्तरी यस्तरी भन्थेँ सानोले, ट्राई गर्नु पर्ला। अहिले चाहिँ म यो बोइल गर्दैछु कि। बियर पहिरो खोलाको बाटो नमान्नु डरै डर। ओके, let's try it है त साथीहरू। यसलाई यत्तिकै राख्ने अरे स्टेबल, यसलाई मात्र चलाउने अरे होइन, यसरी। फर्स्ट टाइम हो है यो, फर्स्ट टाइम। यस्तै गरियो, यस्तै गरियो कान्छ, यस्तै गरी होइन, हो नि, भएको छ अरे। यहाँ त आउन्न त यस्तोहरू त।
मुहा जस्तो भयो त।
नुनभन्दा बढी त पिरो छ। एउटा थोपो राखेको सन्चो हुन्न भनेर। कान्छु कागती लिएन, कान छोरीलाई दिने राखिन कि टुङ्कुलेलाई।
तिनले त झन् बढी खान्छ भने तपाईँले भन्दा बढी खान्छ।
आफूलाई बिसन्चो हुन्छ भन्ने थाहा छैन के अरे, जति खाए पनि त भयो नि।
कागती त कता छ खै?
फ्रिजमा। आजकल मैले धेरै नखाएको भएर होला नि, धेरै समयबाट के स्वादै स्वादै मेरो आउनु मलाई।
ए आइटी मात्र हो।
अँ त्यति हो, अब सकियो।
झर्छै झर्दैन यो त। यी दानै झरो। ओ त्यसरी निकाल्नु त यसले त्यो दाना पक्रिनु हो भने बल्ल पर्फेक्ट हुनुहुन्छ तपाईँ।
एकपल्ट आजको आजै त के होला र बाबु।
दिनदिनै विचार गर्नु, एउटाले पानी पानी जे गर्दाखेरि पनि त्यसैले गरेर पर्फेक्ट सुरुमा।
कोही कोही बारिस्टा कफी सिक्नेहरूले घरैमा कलरको फुड कलरको बनाउँछ नै त्यस्तै गरी। अनि कपडा धुने फिज सरफ झागको सबै देखाउने नि, टुङ्गुले सबै खान्छु भन्छन्, सबै देखाउने नि, थोरै दिने बिसन्चो हुन्छ बाबुलाई।
कसलाई? ए त्यसले तरकारी खान्न नि, यस्ता यस्तै खान्छ।
यस्तै खान्छ नि साथीहरू मुकबाङ। 2-4 वर्ष मुकबाङ गरेपछि 2-4 वर्ष फेरि हस्पिटल बाङ गर्दा ठिक्क हुन्छ, सकिन्न यो खाना।
स्पिकर राख्छन् घाँटीमा होइन, त्यो चकुम चकुम गरेर आवाज निकाल्नु।
राम्रो भोइसका लागि घाँटीमा स्पिकर भन्दा पनि एउटा माइक चाहिँ मैले पनि ल्याउनु पऱ्यो। धेरैजनाले भन्नुहुन्छ आवाजै बुझिन्न दिदी, एकदम सानो आउँछ भनेर। बाहिर म घुम्न जाने भने पनि ठुलो भाइ र म, ठुलो भाइले यताउता भेटघाट गर्ने हो नि त सबैलाई, त्यतिखेर के के लिनु पर्ला।
बल्ल मिठो भयो, अमिलो अमिलो भएर। नत्र त मलाई मेरो आवाजै हुन्न कि यो धेरैमा खाएको भएर होला। कस्तो हुरुक्कै गर्छ नि मान्छेले आधा रात उठेर रामेन बनाएर खाने, मलाई हुन्न त्यस्तो यो प्रति। यहाँ आएदेखि म राम्रोसँग निदाउँछु नि त रातिमा, त्यही भएर चिया सिया यस्तो चिजहरूले पनि त्यति असर गर्दैन कि। मैले खाएको देखेर नहाँस्नु है साथीहरू। यो स्ट्रेस लिएर अनि मैले सिक्दिनँ भनेर मैले जान्दैन कि भनेर स्ट्रेस लिएर गर्न थाल्यो नि यो जान्दै जानिन्न। जसरी मिल्छ मुखसम्म पुर्याउनु पाए त हुन्थ्यो नि भन्ने हिसाबले गर्ने भए छिटै सिकिन्छ कि। मेरो उद्देश्य चाहिँ त्यही हो। कान्छु यहाँ आइत बाबु, घाँटी दुखिया छ क्या आमाको, कहाँ खाना भएर?
केही हुन्न कि दन्काउने हो, पिरो खाने यो खाने छ्याक्कै के उतिखेरै हुन्छ फेरि।
आमा त जानुभयो रहेछ नबोली नबोली होइन आमा? घाँटी दुखेर त्यस्तो छ, बोल्न भए होइन। जम्मै कुरो खानुस् दन्कार छ्याक्कै हुन्छ भन्छ।
के खाने यो खै
पानी पकाइदिन्छु, अब पानी खाने।
फलामले फलाम काट्छ भन्छ नि,
ए
त्यही भएर दहीले चिसो काट्छ।
चिसोले चिसो काट्छ, खोकी लागेपछि
गुन्द्रुक धोएँ नि भन्छ मैले र तँ धोलास् भनेको त त्यो धोएँ बल्ल बल्ल बल्ल
के हो र?
गुन्द्रो पुरै रोटी बनाउँदाखेरि युज गरेको पुरै तेलै तेल थियो त्यसमा।
तेल थियो कि पुरै उहाँ।